खोजेँ, चित्रमा खोजेँ, खुट्टामा खोजेँ, बुट्टामा खोजेँ, मनतिर खोज्न कहिले पनि जानेन, आत्मामा खोज्न कहिले जानेका थिएनौँ। तर आज सर्वशक्तिमान परमेश्वर पिता हाम्रो आत्मामा हुनुहुन्छ भनेर हामीलाई पुरा विश्वास छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज धेरै ठाउँबाट बिचरा ईश्वरको काम गर्छु भन्दै हिँड्दा कुटाइ पिटाइ खाएर पनि हातको यो हातै फुस्काइदिनु भयो कुटेर, र पनि विदेश गएर पनि ईश्वर सत्य हुनुहुँदो रहेछ है बाबु, ईश्वरलाई नछोड्नु है, ईश्वरको काम गर्नु है। मेरो हात मात्रै फुत्किएको हो, केही पनि भएको छैन। हात फुत्किए तापनि मेरो मन फुत्किएको छैन। मेरो मन भने ईश्वरसँग जोडिएको छ। मेरो हात चुडिएको होला, तर मेरो मन परमेश्वरसँग जोडिएको छ। जहाँ रहे पनि, जसरी रहे पनि ईश्वरको सत्मार्ग र सत्य ठाउँ खोजेर परमेश्वरको काम गर्नु है भन्दै गर्दा आज उहाँलाई ईश्वरले कति आशिष दिनुहोला। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यी मनहरू ईश्वरले खोज्नुहुन्छ, यी मनहरूलाई ईश्वरले जाँच्नुहुन्छ, यी मनहरूलाई ईश्वरले आशिष दिनुहुन्छ। र आज धेरै ठाउँबाट तितर बितर भएका, धेरै ठाउँबाट अलमल्ल परेका, धेरै ठाउँमा न टेक्ने ठाउँ न समाउने ठाउँ भएर बसेकाहरू आज धेरै सञ्चय केन्द्र नेपालमा जोडिसक्नु भएको छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो श्रेय सबैभन्दा पहिला त हाम्रो पिता परमेश्वर, अनि दोस्रो श्रेय म हाम्रा सम्पूर्ण लिडरहरूलाई दिन चाहन्छु। र जति पनि हाम्रा लिडरहरू असाध्यै अनुशासन ढङ्गबाट अनुशासित भएर ईश्वरको काम गर्न कहिल्यै पनि थाक्नु भएन र हरेक ठाउँ ठाउँमा पुगेर हरेकलाई सुसमाचार सुनाउँदै हिँड्ने हाम्रा यो स्टेजमा विराजमान हुनुहुने सम्पूर्ण लिडरहरूप्रति म प्रकाश दिव्यको तर्फबाट शिर निभाएर नमस्कार गर्न चाहन्छु। परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रो पिता भन्नुहुन्छ, शास्त्रमा लेखिएको छ, कोरिन्थी, पहिलो कोरिन्थी 2:9मा लेखिएको छ, तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। कसलाई तयार पार्नु भएको छ? मेरा उहाँका सन्तानहरूलाई तयार पार्नु भएको छ। तर तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न, एकचोटि मनदेखि जाँच्नुहोस्, एकचोटि मनदेखि जाँच्नुहोस्, तपाईँ तयार हुनुभएको छ कि छैन। हाम्रो पिता परमेश्वरले आँखाले नदेखेको र कानले नसुनेको र मनमा नसोचेको पुरा आशिष र उन्नति र चिन्ह चमत्कार दिनको लागि हाम्रो पिता परमेश्वर तयार हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मेरा सन्तान, जब जब तिमी मेरा राज्यमा आउनेछौ, जब जब तिमीले मेरा वाणीहरू खोजी गर्नेछौ, जब जब तिमीले मेरा वचनहरू खोजी गर्नेछौ, तिमीलाई सानोतिनो आपद, सानोतिनो दुःख, कहीँ कहीँ हावाहरू लाग्ने सक्नेछन्। त्यो त मात्र त्यो तिमीलाई स्ट्रङ र तिमीलाई बलियो र तिमीलाई मजबुत बनाउनका निमित्त ती कुराहरू आएका हुन्। ती कुरामा कहिले पनि मेरा सन्तान मन कमजोर नगराऊ, सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, हे मेरा सन्तान, उहाँले हामीलाई भन्नुहुन्छ, मलाई प्रेम, उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। कसलाई प्रेम गर्ने? पिता परमेश्वरलाई प्रेम गर्नेहरूको निमित्त आँखाले नदेखेका, मनमा नसोचेका, कानले नसुनेका चिन्ह चमत्कारहरू उहाँले हाम्रो निमित्त, जसले प्रेम पिता परमेश्वरलाई गर्नुहुन्छ, उहाँको निमित्त तयार पार्नु भएको छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। परमेश्वरका प्रत्येक कुराहरू अचम्म लाग्दछन्, डरलाग्दा छन्। अघि हामीले गवाही सुनिराख्यौँ, नचाहिँदो कुरा कतिलाई यो मनमा लागिसकेको छ, मनमा जागिसकेको छ, म कस्तो ठाउँमा आएछु, भैँसी मर्यो भनेको छ, अनि फेरि चङ्गाइदिएर बाँच्यो रे, अचम्म लागेको। हामीले त खाल्टो खनेर गाडेको थाहा पाएको थियौँ, तर बाँचेको थाहा पाएको थिएनौँ। होइन, कस्तो ठाउँमा ल्याएछ है फलानी, होइन, ए कस्तो ठाउँमा ल्याएछ है फलानो, यो मनमा जाग्छ। किनकि यो हिजो मलाई पनि जाग्थ्यो, तपाईँलाई पनि जाग्छ। हो, यही नै हो परमेश्वरले चिन्ह चमत्कार दिने, यही नै हो। हामीले मनले नसोचेको, कानले नसुनेको, आँखाले नदेखेको गरेर देखाउने यही नै हो।
यही नै हो। त्यसैले कस्तो ठाउँमा ल्याए होइन, जुन ठाउँमा तपाईँ आउनुभयो त्यो साँच्चै नै असाध्यै आनन्द ईश्वरको राज्यमा स्वर्गीय स्थानमा आउनु भएको छ। मन ढुक्क गर्नुहोस्, मन खलबल खलबल नगर्नुहोस्, मन ढुक्क गर्नुहोस्। त्यसैले भनिएको छ, किनकि प्रत्येक कुराहरू परमेश्वरका पवित्र आत्माले प्रत्येक कुराहरू खोज्नुहुन्छ। अब तपाईँले के खोज्नुहुन्छ थाहा छ? हिजोको दिनमा हामीले के खोज्थ्यौँ र आजको दिनमा हाम्रो आत्माले के खोज्छ? हिजोको संसारको आत्माले के खोज्थ्यो थाहा छ? अरूले प्रगति गरेको जल्ने, अरूलाई गाली गर्न मन लाग्ने, अरूलाई श्राप हाल्न मन लाग्ने, अरूको प्रगतिमा चाहिँ पीडा हुने, यो संसारको आत्माले खोज्थ्यो। यो संसारको आत्माले। आज तपाईँ स्वर्गीय आत्माले र परमेश्वरको पवित्र आत्माले के खोज्छ थाहा छ? मैले उद्धार पाएँ, यसको पनि उद्धार भई होस् पिता भनेर माग्नुहुन्छ तपाईँले। पिता, त्यसको प्रगति भएको छ, मेरो पनि एक दिन अवश्य प्रगति हुनेछ पिता भन्नुहुन्छ। स्वर्गीय आत्माले, परमेश्वरका आत्मा बोकेकाहरूले हरेक कुराहरू राम्रो कुराहरू देख्नुहुन्छ, हरेक राम्रो कुरा खोज्नुहुन्छ, तर संसारको आत्माले यावत कुराहरू खोज्छ। त्यसैले तपाईँहरू आफैलाई थाहा हुन्छ तपाईँहरू सांसारिकमा हुनुहुन्छ कि स्वर्गीय स्थानमा हुनुहुन्छ। अरूले भन्नु पर्दैन, मैले तपाईँहरू सांसारिक स्थानमा हुनुहुन्छ कि स्वर्गीय स्थानमा हुनुहुन्छ भनेर मैले तपाईँलाई डिफिनेसन दिन पर्दैन, मतलब फरक छुट्याउनु पर्दैन। त्यो तपाईँहरू आफैले छुट्याउन सक्नुहुन्छ। जब जब तपाईँहरूको मन जल्छ, जब जब तपाईँ अरूको विरुद्धमा बोल्न मन लाग्छ, अरूको घृणा गर्न मन लाग्छ, अरूलाई तुच्छ ठान्न मन लाग्छ भने तपाईँसँग सांसारिक आत्मा छ। जब जब तपाईँको आत्मामा कोमलता, तपाईँको दया आउँछ, तपाईँले प्रेम गर्न मन लाग्छ, तपाईँभित्र प्रेम जाग्छ भने बुझ्नुहोस् कि म स्वर्गीय स्थानको, म पिता परमेश्वरको सन्तान भएछु। ढुक्क हुनुहोस्।
नाच्ने मान्छे यो माइक कति कन्जुस गरिदिनु भएको छ प्रकाश सर, रविन्द्र सर, बज्दै नबज्ने माइक दिनुभएको छ, मलाई भनिदिनु न लौ न। नाच्ने मान्छे तलभन्दा माथि धेरै भएको छ, विचार गर्नु होला, अब सरले जित्नुपर्छ।
आइपुग्नु भयो।
सबै उस्तै रहेछ। सच्चाइलाई नराम्रो नमान, नराम्रो नमान, भन्छ यसले सबै एक समान।